टिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक Verlia Hyundai, Sevoke Road, Siliguri. 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् Cosmos Valley, BSF Road, near Salugara Gumba, Tech Hill Call Centre, Kalimpong.
Hamro Bazaar Kalimpong online delivery service.
Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोर्खाल्यान्डसँग सम्बन्धित मुद्दामाथि चर्चा गर्न केन्द्रले बोलायो दिल्लीमा त्रिपक्षीय वार्ता। पहाडमा टीएमसी पार्टीको कुनै विकल्प नरहेको हिल टीएमसी अध्यक्ष एलबी राईले गरे दावी। हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर 4 जना लाभार्थीहरूलाई कालेबुङ नगरपालिकाद्वारा गरियो हस्तान्तरण। गोरामोमो कालेबुङ ब्रान्च कमिटी युवा मोर्चाको सांगठनिक सभा सम्पन्न। अनि गोरामोमो केन्द्रीय कार्यालयमा एचपीडब्ल्यूको सांगठनिक सभा सम्पन्न। संगठनको नयाँ कार्यकारी समिति गरियो गठन। गोर्खाल्यान्डसँग सम्बन्धित मुद्दामाथि चर्चा गर्न केन्द्रले त्रिपक्षीय वार्ता बोलाएको छ। केन्द्रको गृह मन्त्रालयले एउटा नोटिस जारी गर्दै आगामी 7 अक्टोबर 2020 का दिन दिल्लीमा त्रिपक्षीय वार्ता बोलाएको हो। पत्रमा पश्चिम बंगाल राज्य गृह सचिव, दार्जिलिङ जिल्लापाल, जीटीए मुख्य सचिव अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई वार्ताको निम्ति आमन्त्रित गरिएको छ। हिल टीएमसी अध्यक्ष एलबी राईले पहाडमा टीएमसी पार्टीको कुनै विकल्प नरहेको दावी गर्दै गोजमुमो र टीएमसी मिलेर पहाडको विकास गर्न काम गर्नुपर्छ, तर यथार्थमा भन्नु हो भने गोजमुमो 2 छेमाको छोरा हो भने असली छोरा आफू रहेको दावी गरेका छन्। खरसाङ निर्वाचन क्षेत्र अन्तर्गत सोनादा अप्पर सिडर्स गाउँ सार्वजनिक भवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा एलबी राईले उक्त बयान दिएका हुन्।
सबैभन्दा सत्य चाहिँ कुरो के भन्दाखेरि आज हो गोजामोमो टु हामीसँग एलायन्स छ, हामीले मिलेर काम गर्नुपर्छ, कारण यो पहाडको विकासको लागि। तर गोजामोमो टु चाहिँ छ्यामाको छोरा हो, ओरिजिनल छोरा चाहिँ म हो तपाईँहरूलाई भन्नुपर्दाखेरि। र गोजामोमोले जति पनि विकास 100 करोड 150 करोड ल्यायो, म भन्छु 100 करोड यहाँनिर 1000 करोड पाउनुपर्ने हामीले, किनभने त्यो पैसा पहाडको लागि हो।
कुमार तिरुवाको अध्यक्षतामा सम्पन्न सभामा राज्यसभा सांसद शान्ता छेत्री विशेष रूपले उपस्थित रहेकी थिइन्, जहाँ उक्त गाउँका 60 परिवार हिल टीएमसीमा सामेल भएका छन्। क्षेत्रका अजित छेत्री अनि एली देवानको नेतृत्वमा समर्थन जनाउनेहरूले पार्टी अध्यक्ष एलबी राईको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्।
जति पनि आउनुहुँदैछ उहाँहरू झन्डा ग्रहण गरिदिने र उहाँहरूलाई हामीले कुनै कन्भिन्स गरेर कुनै यो दिन्छु त्यो दिन्छु।
सभालाई सांसद शान्ता छेत्रीले पनि सम्बोधन गरेकी थिइन्।
अग्रिम पङ्क्तिका एकदमै बुजुर्ग।
वार्ड नम्बर 18 अन्तर्गत 4 जना लाभार्थीहरूलाई कालेबुङ नगरपालिकाद्वारा घर हस्तान्तरण गरिएको थियो। हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाले अघिबाटै कालेबुङ नगरपालिकाका क्षेत्रका धेरै मानिसहरूलाई नयाँ घर निर्माण गरेर हस्तान्तरण गरिसकेको छ। यसै क्रमलाई अघि बढाउँदै शनिबार फेरि वार्ड नम्बर 18 का 4 जना लाभार्थीहरू क्रमैले अर्जुन गजमेर, रूपलक्ष्मी सेन्चुरी, पद्मा कुमारी अनि अधिकारी पुष्प गिरीलाई नवनिर्मित घर हस्तान्तरण गरिएको छ। हस्तान्तरण कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान लगायत विभिन्न वार्डका पार्षदहरू उपस्थित थिए। उक्त घरहरू 2018 को दोस्रो स्किमको रहेको, जसलाई लाभार्थीहरूले राम्रो ढङ्गमा निर्माण गरेको वार्ड पार्षद मुन्ना लामाले बताएकी छन्।
आफ्नो घर राम्रोसँगले ढङ्गसँगले एकदमै राम्रोसँगले बनाइदिएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि आफ्नो अलिकति लगानी लगाएर यसलाई राम्रोसितले गरिदिनु भयो र उहाँहरूलाई पनि बधाई साथै म धन्यवाद दिन।
गोरामोमो कालेबुङ ब्रान्च कमिटी युवा मोर्चाको सांगठनिक सभा सम्पन्न भएको थियो। सभामा कालेबुङ 22 नम्बर समष्टि युवा एकाइ गठन गरिएको छ। कालेबुङ ब्रान्च कमिटी युवा एकाइ सभापति बुद्ध तामाङको अध्यक्षतामा सम्पन्न सभामा 22 नम्बर समष्टिका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए।
गोरामुमो कालेबुङ युवा एकाइको आफ्नो सांगठनिक विस्तारसितै समष्टि कमिटी, शाखा प्रशाखाहरूमा कमिटी गठन भइरहेको छ। यसै क्रममा उक्त सभाको आयोजना गरिएको बताइएको छ। पहाडमा बेरोजगार युवाहरूको निम्ति सरकारले साथै जीटीएले बेरोजगार युवाहरूको निम्ति केही गर्नु नसकेको सभामा वक्ताहरूले कुरा उठान गरेका थिए, जसको समाधान हेतु केन्द्र सरकारले पहाड, तराई अनि डुवर्सको निम्ति चाँडोभन्दा चाँडो स्थायी राजनैतिक समाधानको निम्ति पहल गर्नुपर्छ भन्ने कुरामा पार्टी प्रतिनिधिहरूले जोड दिएका थिए।
र अब बीपीएस को लागि झट्टभन्दा झट्ट बीजेपी सरकारले यो डायलग ओपन गरिदिनुपर्छ। 21को इलेक्सनभन्दा अगाडि केही न कुछ हुनुपर्छ भनेर हाम्रो अध्यक्ष महोदयज्यूले कुरा राखिसक्नु भएको छ। र।
गोरामुमो केन्द्रीय कार्यालयमा एचपीडब्ल्यूको सांगठनिक सभा सम्पन्न भएको छ। सभामा संगठनका सम्पूर्ण सदस्यहरू उपस्थित थिए। डीके गुरुङको अध्यक्षतामा सम्पन्न सभा धीरज राईले सञ्चालन गरेका थिए। सभामा एचपीडब्ल्यूलाई अझ बलियो बनाउन संगठनको केन्द्रीय समितिलाई पुनर्गठन गरिएको छ। सभामा हालै सदनमा श्रमिकहरूको हक र हितको निम्ति ओएसएच बिल पास भएकोमा केन्द्रीय श्रम मन्त्री अनि सांसद राजु विष्टलाई आभार प्रकट पनि गरिएको थियो। साथै बिल विषय लिएर व्यापक छलफल पनि गरिएको थियो। यसै विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष डीके गुरुङ अनि महासचिव एसके लामाले श्रमिकहरूको निम्ति पर्जापट्टा दिन्छु भन्ने साथीहरू कञ्चन भ्यू चिया कमानमा पुगेर नबोलेको बयान दिएका छन्।
मिटिङ गर्दै थियो, त्यो साथीहरूले त्यसको जवाब दिनु सकेन, पछि गएर मिडियामा जवाब दिनु हुँदै थियो है। र मिडियामा मैले अगाडि पनि भनेको थिएँ, मिडियामा भन्नु त्यो साथीहरूले जवाबमा के त्यति बेला जवाब दिनुपर्ने थियो, तर त्यति बेला जवाब नदिएर मिडियामा भन्दै थियो। त्यसो भने गोर्खाल्यान्डको कुरा चाहिँ कमानमा गर्नु हुँदैन हुन्थेन, गोर्खाल्यान्डको कुरा पनि कमानमा भयो, यस राइट हो, कमानमा गोर्खाल्यान्डको कुरा भयो। कमानेहरूले गोर्खाल्यान्डको लागि के अरे आन्दोलन गर्यो, भुक्तभोगी भयो, शहीद भयो, तर कमानमा गेट मिटिङमा गरेर त गोर्खाल्यान्डको माग उठाएन नि त। र यस्तो खालको साथीहरूले गर्दैछ र हामी चाहिँ भन्छ, हामी पनि लागि परेको छौँ पर्जापट्टामा। तर एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने पर्जापट्टाको जुन कुराहरू छ, तपाईँहरूले यो केही दिन अगाडि मात्र, केही वर्ष अगाडि मात्र पर्जापट्टाको एउटा फर्म ल्याएर उहाँको युनियनको साथीहरूले नै गाउँ गाउँमा त्यो फर्म बाँड्दै थियो 5 डेसिमल जमिनको लागि। र त्यो विषयमा हामीले विरोध गरेको थियौँ, हामीले पेपर्समा पनि दिएको थियौँ। अनि हामीले जम्मै जम्मै अब सम्बन्धित विभागहरूसँग ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कतिजना अफसरहरूसँग बात गरेर सोद्धाखेरि यो पर्जापट्टा 5 डेसिमल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ के अरे रिफ्युजी एन्ड रिहेबिलिटेसन डिपार्टमेन्टले दिएको हो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले दिएको होइन भनेर त्यति बेला त्यो पनि भन्दै थियो। अब फेरि तपाईँहरूले त्यो कमानमा मिटिङ गरेर फेरि त्यही पर्जापट्टा, त्यस्तो खालको पर्जापट्टा ल्याउनु भने त्यो हामी स्वीकार गर्ने छैनौँ। र हामी जबसम्म त्यहाँको यो समस्या समाधान हुँदैन तबसम्म हामी लागि पर्नेछौँ।
अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खाल्यान्डसँग सम्बन्धित मुद्दामाथि चर्चा गर्न केन्द्रले बोलायो दिल्लीमा त्रिपक्षीय वार्ता। पहाडमा टीएमसी पार्टीको कुनै विकल्प नरहेको हिल टीएमसी अध्यक्ष एलबी राईले गरे दावी। हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर 4 जना लाभार्थीहरूलाई कालेबुङ नगरपालिकाद्वारा गरियो हस्तान्तरण। गोरामुमो कालेबुङ ब्रान्च कमिटी युवा मोर्चाको सांगठनिक सभा सम्पन्न। अनि गोरामुमो केन्द्रीय कार्यालयमा एचपीडब्ल्यूको सांगठनिक सभा सम्पन्न। संगठनको नयाँ कार्यकारी समिति गरियो गठन। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। गत 25 सेप्टेम्बर 2020 को दिन आकस्मिक निधन हुनुभएका कालेबुङ रेली रोड निवासी इन्द्रप्रसाद भण्डारीको अन्त्येष्टि कार्य आगामी 6 अक्टोबर 2020 को दिन उनकै निज वासस्थान रेली रोड कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ इस्टमेन रोड निवासी भूतपूर्व प्रधान अध्यापक कुमुदिनी होम्स स्वर्गीय मनकुमारी छेत्री उर्फ राया गुरुआमाको गत 24 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 अक्टोबर 2020 मङ्गलबारका दिन इस्टमेन रोड PHE office मास्तिर निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत बीएल छेत्री पति, सरिता राजा राई छोरी ज्वाइँ, स्मिता लोचन छेत्री छोरी ज्वाइँ, नाता नातिनीहरू सत्याकर, समृद्धि प्रार्थना एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ लोअर बङबस्ती निर्मल निवास निवासी स्वर्गीय देबु प्रसाद नेपालको गत 24 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 अक्टोबर 2020 मङ्गलबारको दिन निज निवास निर्मल निवास लोअर बङबस्ती कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल भई शोकित परिवारलाई सान्त्वना प्रदान गर्नुहुने तथा आत्मा शान्तिको कामना गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन निवेदन गरिन्छ। विनीत देवकुमारी नेपाल, पत्नी एवं सम्पूर्ण शोकाकुल नेपाल परिवार।
अन्त्येष्टि कार्यको सूचना। थोकर कम्पाउन्ड 7 माइल कालेबुङ निवासी स्वर्गीय मणि थोकर तामाङको गत 15 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 5 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू विपिन थोकर, विनोद थोकर अनि बुहारीहरू, छोरी ज्वाइँ निरा थोकर राई, नारायण राई अनि छोरी मिरा थोकर एवं नाता नातिनी साथै सम्पूर्ण थोकर परिवार। सम्पर्क नम्बर 9064746234 अनि 8918654337। Anuj hardware and electricals, Kalimpong 10 mile Rishi road near bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Nursing and paramedical institute corona कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपिआईमा। कोर्ट पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्मेन्ट साथै निजी अस्पतालहरूमा एनपिआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI facility, stipend साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो, टाटा क्यान्सर, एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आजै हाम्रो लोकल एडमिसन सेन्टर सिलगढीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke road, Siliguri अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai car.
The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of hills. The Cosmos View brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.
Sir, and your ID number would be? Thank you very much.
Welcome to Tech Hill, a call center in our very own Kalimpong.
तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ free home delivery offer. Order गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा वाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazaar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क number 8670106616।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन doctor SK Basu skin specialist तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि IL&FS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
Eye care clinic opposite David gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani glass, Rishi road near David gas, opposite Krishna marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th mile Shahid DB Giri road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerise digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिलर, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि hardware. Roshni Electricals, R Sementi Road, Kalimpong. Contact number 0355 2255644 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 0355 2255888.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist Is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing Office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 806921913.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala building, opposite LIC office, 10th mile, Rishi Road, Kalimpong. Contact number 9832388735।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् Delhi store, Jagannath Sadan, RC Minti road, Kalimpong. Advait Motors, 9th Mile, Kalimpong, authorise dealer of Yamaha two wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् Advait Motor.
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.